ब्याचलर फर्स्ट इयर बिबिएस तर्फको रिजल्ट भर्खरै प्रकाशित भएको छ। 4 वर्षे बिबिएस, 3 वर्षे बिबिएस, 4 वर्षको पनि पब्लिस भयो, 3 वर्षको पनि पब्लिस भयो है। म सम्पूर्ण कुराहरू तपाईँलाई पढेर सुनाउँछु। अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईँले रिजल्ट हेर्ने तौर तरिकाहरू सिक्नुहुनेछ र कुन सब्जेक्टमा कति मार्क्स आयो सम्पूर्ण कुराहरू म तपाईँलाई सिकाउँछु हेर्ने तरिका है। र विषयवस्तुमा लगौँ। सूचना भनेर लेखेको छ, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2080 साल वैशाख महिनामा सञ्चालित व्यवस्थापन संकायतर्फ स्नातक तह 4 इयर्स बिबिएस फर्स्ट इयर प्रथम वर्ष 2078 सालको आंशिक परीक्षाको परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालन समितिको निर्णय अनुसार प्रकाशित गरिएको छ। त्रिवि सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम ऐन 2050को परिच्छेद 66को 260, 268 र 370 अनुसार परीक्षाको मर्यादा विपरीत कार्य गर्ने परीक्षा क्रमाङ्कहरू, यो दुईटा सिम्बल नम्बर छ, यो दुईटा सिम्बल नम्बर भएका 2079 सालसम्म 2 वर्षको लागि त्रिवीबाट सञ्चालन हुने कुनै पनि परीक्षामा सम्मिलित हुन नपाउने गरी निष्कासन गरिएको छ। र त्यसै गरी उक्त परीक्षाको परीक्षाफल वेबसाइटबाट तपाईँ मोबाइलको क्रोममा जानुहोला। मोबाइलको क्रोममा गएर तपाईँले WWW अनि एउटा थोप्ला .tuexam exam.edu.np तपाईँले त्यो लगइन गर्नुहोला। लगइन गर्न साथ तपाईँले वेबसाइट आउँछ टियुको, त्यहाँ गएर तपाईँले आफ्नो कुन इयरको हो, तपाईँको 4 वर्षे हो कि 3 वर्षे हो, त्यो त्यहाँ क्लिक गरेर र तपाईँले आफ्नो सिम्बल नम्बर राखेर भ्यू रिजल्ट गर्नुभयो भने तपाईँको रिजल्ट पास अथवा फेल पनि आउँछ र कुन सब्जेक्टमा कति मार्क्स भनेर पनि अहिले चाहिँ आउन थालेको छ है साथीहरू। र तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। र धेरैभन्दा धेरै साथीहरूले रिजल्ट अहिले भर्खरै हेरेको कारणले गर्दाखेरि तपाईँको नेट स्लो हुनसक्छ, भन्ने साथै नचल्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ एसएमएसबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मोबाइलको मेसेज बक्समा गएर 33624मा, 33624मा तपाईँले क्यापिटलमा बिबिएस अनि तपाईँको आफ्नो स्पेस, एउटा स्पेस र तपाईँको आफ्नो सिम्बल नम्बर लेखेर 33624मा चाहिँ एनटिसी सिमबाट तपाईँले सेन्ड गर्नुभयो भने तपाईँको रिजल्ट देखा पर्नेछ है साथीहरू। तपाईँको पास फेल पनि देखा पर्नेछ र कुन सब्जेक्टमा कति मार्क्स आयो त्यो पनि कुराहरू थाहा हुन्छ।